यसलाई नै बेचेर नै हामीले मान्छेहरू पैसा कमाउने हो। काठमाडौँबाट नजिक ठाउँ, नजिक झरनाको लागि पनि, क्यानिङको लागि पनि विदेशीहरू आउँछन्, त्यसको लागि पनि आउने ठाउँ यहाँ रहेछ। एक दिनको टुर काठमाडौँबाट सिधै आएर यहाँ झरना गरेर जाने सम्भावना यहाँ रहेछ। अब यहाँ छ, तर हामीले त्यसै त क्लाइन्ट्स त पठाउँदैनौँ। तर यहाँका प्रतिनिधिहरूले यसको लागि निरन्तरतालाई यो ठाउँलाई चाहिँ एउटा आम्दानीको स्रोत, गाविसमा आम्दानीको स्रोत काठमाडौँबाट नजिक बेच्नको लागि के व्यवस्था गरिदिनुपर्छ भने तपाईँहरूले यो ठाउँलाई चाहिँ अब वास्तविक एउटा बस्ने सुविधा त्यो तपाईँहरूले, मलाई थाहा छ तपाईँहरूले गर्न सक्नुहुन्न, कुनै व्यवसायी नै आएर गर्नुपर्छ होला, तर व्यवसायीलाई गर्ने ठाउँ तपाईँहरूले एउटा यो वातावरण सिर्जना, सुरक्षाको व्यवस्था, ठाउँको व्यवस्था दिनुभयो र तपाईँहरूले चाहिँ गर्नुभयो भने, अब आह्वान गर्नुभयो भने व्यवसायीहरू आउँछन्, सुरुवात हुन्छ। त्यस्तै यो ठाउँमा काठमाडौँबाट नजिक यो धादिङ जिल्ला, यो चुरे पर्वत यति नजिक छ, काठमाडौँमा पहिलो पहिलो टुरिस्टहरू यहीँ आउँछन्। जब टुरिस्टहरू यहीँ आएर हामीले किन टाढा पुर्याउनु पर्यो? नजिक 5-7 दिनको टुरिस्टहरूलाई यो ठाउँमा चाहिँ घुमाउने ठाउँ छैन, पक्कै पनि छ। तर तपाईँहरूले हुँदाहुँदै पनि यो ठाउँहरूलाई बस्नको लागि व्यवस्था ठाउँ छ भने, जग्गाको छ भनेदेखि व्यवसायीहरूलाई आह्वान गर्नु पर्यो, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई यो सुविधा दिन्छौँ हामी, तपाईँहरू लगानी गर्न आउनुहुन्छ भने आउनुहोस्। यो त अन्ततोगत त राज्यले पाउने सुविधा हो, यहाँको जनताले पाउने सुविधा हो। व्यवसायीले त के भन्दाखेरि जहाँ गए पनि लगानी गर्ने हो। तर म एउटा गाउँको धादिङको जन्मेर धादिङकै व्यवसायको भएको हिसाबले म यहाँ ट्रेकिङ मात्र नभए ट्रेकिङ, ट्राभल, होटेल, राफ्टिङ र एयरलाइन्ससम्म म चाहिँ समावेश छु। त्यस कारणले म किन यहाँ नआउने, आउन चाहन्छु। तर यो व्यवस्था, यो सिर्जना तपाईँहरूले चाहिँ यो ठाउँमा एकचोटि देखाउनु पर्यो, कहाँ कहाँ छ सम्भावना, त्यो ठाउँमा आउनु भन्ने आह्वान गर्नु पर्यो। त्यसमा हामी हाम्रा साथीहरू सायद आउन चाहन्छौँ। हेर्नु, त्यही नै हो मैले भन्ने, अरू केही पनि छैन। यो ठाउँमा चाहिँ यो देश, यो राज्य, यो जिल्लाले चाहिँ अहिलेसम्म कति मन्त्री पाए, कति सभासद, कति के भए, तिनीहरूको अनगिन्ती छ। तर पहिलो अहिले हाम्रो राष्ट्रिय आयोजना विभागको उपाध्यक्ष पाएको छ, यो जिल्लाको चाहिँ मुहार फेर्ने मौका पाएको छ। यो मौका चाहिँ हाम्रो उपाध्यक्षज्यूले चाहिँ यो ठाउँलाई के गर्नुपर्छ भनेर हेरेर सुरक्षाको दृष्टिकोणले सुरक्षा र के के गर्नुपर्छ व्यवसायलाई ल्याउने काम हेर्नुहुन्छ भने मलाई लागेको छ। धन्यवाद। म व्यवसायिक कारणले म बोल्न चाहदिनँ, केही।